अब सबैभन्दा पहिले हामीले उपभोक्ता अदालतको जुन ऐन छ त्यसमा सेवा भनेर विभिन्न खालका सेवाहरू राखिएको छ। अब स्वास्थ्य सेवालाई हामीले उपभोक्तामा राखिराख्दाखेरि हामीले एउटा चिकित्सक र बिरामीको जुन एउटा रिलेसन हुन्छ, जुन विश्वास हुन्छ, त्यो विश्वासलाई उपभोक्ता अदालतले डिफाइन गर्न मिल्ने कि नमिल्ने। दोस्रो, हामीले स्वास्थ्य सेवा मात्रै यस्तो सेवा होला जुन तपाईँले हेर्नु भने आकस्मिक सेवा, आधारभूत सेवा भनेर हामीले सधैँ सेवा प्रवाह गर्छौँ र हामीलाई आकस्मिक सेवाको उसमा हामीले यो गर्न पाउँछौँ पाउँदैनौँ अथवा हामीले बिरामी छान्न आकस्मिक सेवाको हिसाबले पाउँदैनौँ। र तेस्रो सबैभन्दा दुर्भाग्य र दुःखद कुरो के हो भने कुनै पनि जरिवाना दण्ड भनेको लापरवाही प्रमाणित भएकोमा गरिन्छ र त्यो लापरवाही चिकित्सकको हकमा प्रमाणित गर्ने भनेको मेडिकल काउन्सिलले हो र स्वास्थ्यकर्मीहरूको पनि आफ्नो प्रोफेसनल काउन्सिल छ र यदि काउन्सिलहरूले सक्दैनन् भने त्यसको एक्सपर्टहरू अदालतले बोलाउनु पर्ने हुन्छ। र तपाईँले इन्टरनेसनल प्र्याक्टिस हेर्नु हो भने पनि यसरी डाइरेक्ट कन्ज्युमर कोर्टले डिल गर्ने प्रथा कहीँ पनि हुँदैन। इभन युएस जस्तो माल प्र्याक्टिस सु धेरै हुने देशमा पनि एक्सपर्ट कमिटीले नै डिसाइड गर्छ, होइन। अब यहाँ अहिलेसम्म हामीले तिनवटा केस हेऱ्यौँ भने तिनवटा केस आफैमा निर्णयलाई पूर्णपाठ नआए पनि तर जसरी बाहिर अहिले सञ्चार माध्यममा आएको छ, तिनवटा केस आफैमा चाहिँ कसरी निर्णय गरियो भनेर प्रश्नवाचक चिन्ह लाउनु पर्ने स्थिति छ। र केले चाहिँ डिटरमाइन गर्यो त्यो नि, एक तपाईँको यी केसहरूमा जरिमाना लाग्ने हुन्न थियो, दोस्रो जसरी तोकिएको छ यो चाहिँ एउटा लर्डको हिसाबले तोकिएको छ। मलाई यदि बोल्न मन लाग्यो हामीले बोल्यौँ भने जस्तो एउटा 98 वर्षको वृद्ध व्यक्ति उपचारको क्रममा पनि होइन, उपचारपछि लामो समयपछि मृत्यु हुन्छ र जहाँ उपचार सुरु गरिएको त्यो अस्पताललाई चाहिँ क्षतिपूर्ति भराइन्छ, होइन। र त्यो पनि के भने 10,000, 20,000, 25,000, 50,000 होइन, 56 लाख, 57 लाख। यो एउटा पाटो रह्यो। अब दोस्रो पाटो यसले कहाँ इफेक्ट गर्छ भन्दाखेरि अब स्वास्थ्य सेवा हामीले दिने कि नदिने भन्ने ठुलो प्रश्न हो। किन हिजोको दिनसम्म मैले के विश्वासले दिन्थेँ भने मैले मेरो बिरामीलाई बेस्ट आफूले सकेको, जानेको, सिकेको ज्ञानबाट मैले उसलाई बचाउन प्रयास गर्थेँ। अब मैले त्यो बिरामी होइन, मैले त उपभोक्ता, मेरो उपभोक्ता सोच्नु पर्यो भनेपछि मैले 1.5 करोड तिर्नुपर्छ भने त मैले त उहाँसँग अब त ल तपाईँले कति लिनुहुन्छ त्योभन्दा बेसी हामीलाई दिनुहोस् भन्नु पर्यो, व्यापार हुन्छ। र अब प्र्याक्टिस के हुन्छ भन्दाखेरि तपाईँले माल प्र्याक्टिस इन्सुरेन्स किन्नुपर्छ। अब यत्रो यत्रो गर्नु पऱ्यो भने कुन इन्सुरेन्स कम्पनीले तपाईँलाई इन्स्योर गर्ने होला भनेको यो समग्र यसले चाहिँ स्वास्थ्यलाई अझ महँगो बनाउँछ। र त्योभन्दा पनि के भने अब हामी उपचार गर्न सक्दैनौँ भन्न त पाइन्छ नि त, हामी अब अस्पताल चलाउन सक्दैनौँ भन्न त पाइयो होला नि त, हो। अब भोलि हामीले स्वास्थ्यको क्षेत्रमा जे जति प्रगति गरेका थियौँ, भोलि मान्छेले त्यो रिस्क लिने, मान्छेले प्र्याक्टिस गर्ने, तपाईँले एउटा चाहिँ कपडा बेच्ने र स्वास्थ्य सेवा दिनेलाई त तपाईँले एउटै बास्केटमा हालिदिइसक्नु। अब त के हो भने हामी हिजोसम्म के भने नाफामुखी स्वास्थ्य भयो भनेर कराइरहेको थियौँ, अब त नाफामुखी होइन, सेवै दिनलाई पनि अब हामीले त्यो अनुसारको कि पैसा लिन सक्नु पर्यो, होइन भने हामी दिन सक्दैनौँ भन्नु पर्यो। किन कोही पनि चिकित्सकले बिरामीलाई हानि गर्छु भनेर त पढेको छैन। कोही पनि स्वास्थ्यकर्मीले आफ्नो ज्ञान सिप आर्जन गरेको, अध्ययन गरेको त बिरामीलाई हानि गर्छु भनेर होइन। कुनै पनि अस्पतालले खोलेको त म चाहिँ मार्छु भनेर त होइन, अथवा म चाहिँ बिगार्छु त भनेर होइन। भनेपछि त हामीले बेस्ट आफ्नो एफोर्ट गरिराख्दाखेरि भएका भवितव्यलाई अब कुनै एक्सपर्टहरूको रेकमेन्डेसन बिना तपाईँ लापरवाही भनेर तोक्नुहुन्छ भने र अनि यसरी दण्ड जरिमाना गर्नुहुन्छ कि त्यो होइन। अहिले त उहाँहरूलाई मजा आएको होला, तर त्यो निर्णयकर्तालाई नै भोलि होइन हामी चाहिँ अन्यायमा परेका उपभोक्ता भनेर अब हामीले योभन्दा थप क्षतिपूर्ति माग्यो भने उहाँले दिन सक्नुहुन्छ? कानुन सेवा पनि त्यसमा छ। भोलि अदालतमा हारेकोमा अब हामीले विद्वान अधिवक्ताहरूलाई उपभोक्ता अदालतमा लगेर यसरी क्षतिपूर्ति भराउन थाल्यो भने त्यो सम्भव छ? हो, शिक्षामा तपाईँले त स्कुल त हामीले त बच्चालाई त पास गर्नु पढाउने हो, अब उहाँहरूलाई फेल भयो भनेर उपभोक्तामा गयो भने सम्भव छ? भनेको समग्र यो जुन सोचले आएको छ र यो जुन ऐन बनेको छ यसले चाहिँ स्वास्थ्य सेवालाई होइन निरुत्साहित बनाउन नै खोजिएको छ कि एउटा। दोस्रो पाटो के भने यो तिनवटालाई तपाईँले अलिकति मिहिन अध्ययन गर्नुभयो भने कोही व्यक्ति विदेशबाट विदेशमा इन्सुरेन्सले कभर हुँदैन भनेर यहाँ आएर गरेको र त्यो स्वेच्छाले गरिएको, तपाईँले उपचार पनि कस्तो भने एउटा रोगै लाग्यो, त्यो रोग लागेकोमा गर्ने उपचार हो। अर्को के भने म राम्रो हुनलाई भनेर गरेको उपचार हो। अनि त्यस्तोमा पनि तपाईँले चाहिँ उहाँको दाबी के भने दाग बस्छ, दाग नराम्रो देखियो अथवा मेरो कन्ट्योर मिलेन होइन भने त्यस्तोमा पनि तपाईँले चाहिँ उपचार गर्ने चिकित्सकलाई तपाईँ दण्ड जरिमाना गर्नुहुन्छ होइन। 98 वर्षको मान्छे बित्यो, उपचारको 15 दिनपछि बित्यो, त्यसमा चाहिँ गर्नुहुन्छ होइन। रिफर गरेर मैले सक्दिनँ भनेर अन्त पठाइएकोमा तपाईँले गर्नुहुन्छ भनेपछि त यो त के भने समग्र चाहिँ स्वास्थ्य क्षेत्रलाई यो त जानी जानी आतङ्कित बनाउन गरिएको काम हो। पहिलो त हेर्नुहोस्, हामीले पहिलो के भनेको भने स्वास्थ्य सेवा जस्तोलाई उपभोक्ता अदालतमा लाने हुन्न भन्ने हाम्रो हो। तर जानै पर्ने हो भने काउन्सिलबाट लापरवाही भनेर प्रमाणित भयो र काउन्सिलले होइन क्षतिपूर्ति दिनुपर्छ भन्यो भने त्यसमा जाने हो होइन। र नेपाल मेडिकल काउन्सिल भनेको एउटा अर्धन्यायिक बडी हो। न्यायले कसरी चाहिँ अर्धन्यायिक बडीलाई नजरअन्दाज गर्न सक्छ र त्यसमा चित्त नबुझे पुनरावेदन गर्ने त तपाईँले उपभोक्ता अदालत होइन नि त, त्यो त अर्को अदालतमा जानुपर्ने होला। तर यहाँ त के भने यसरी अहिले जरिमाना गराइएको छ कि अब तपाईँले मृत्यु भइसकेकालाई भोलि अस्पतालमा आएर क्षतिपूर्ति माग्दैन भने के थियो? अहिले हामीले सधैँ के भन्थ्यौँ भने हाम्रो 5वटा सुरक्षा हुनुपर्छ भन्थ्यौँ। अब छैटौँ सुरक्षा हामीले भन्ने बेला हो कि हामीले भौतिक सुरक्षाको कुरा गर्थ्यौँ, आर्थिक सुरक्षाको कुरा गर्थ्यौँ, मानसिक सुरक्षाका कुरा गर्थ्यौँ, नीतिगत सुरक्षाका कुरा गर्थ्यौँ, राजनीतिक सुरक्षाका कुरा गर्थ्यौँ। अब हिजोको दिनमा अस्पताल बाहिर टायर बाँधेर तोडफोड गरेर जसरी चाहिँ लासको व्यापार हुन्थ्यो, अब त तपाईँको त्योभन्दा कानुनी रूपले अगाडि बढ्यो कि होइन। र अब त मृत्यु पनि हुनु परेन, किन मेडिकल साइन्समा कम्प्लिकेसन नहुने भन्ने त छँदै छैन हो। नेपालको लागि मेडिकल साइन्स त चेन्ज गर्ने होइन होला। भनिसकेपछि पहिले उपभोक्ता अदालतले हेर्ने हुँदैन। हेर्ने स्वास्थ्यमा भनेको कस्तो भने मान्नुहोस् 3 महिना एक्सपायर भएको औषधि दियो अथवा डेट एक्सपायर भएको औषधि दियो, त्यो हेर्ने होला होइन। कुनै चाहिँ काउन्सिलले चाहिँ होइन यो लापरवाही नै हो, यसमा उहाँलाई क्षतिपूर्ति दिनुपर्छ, त्यो हेर्ने होला। र त्यो गर्ने हो भने पनि त्यसको त एउटा वैज्ञानिक आधार होला नि त। तपाईँलाई भाइरल हुनु मन लाग्यो 1,45,00,000, तपाईँको स्वविवेक हो भने 1,45,00,000 रुपियाँ तिर्ने अस्पताल र डाक्टरले अब कति पैसा लिने? अहिले होइन, अहिले हामीले यो मुद्दा सुरु भएदेखि मेडिकल काउन्सिललाई पनि भनेका छौँ कि तपाईँहरू बन्द गर्नुहोस् कि तपाईँहरूले आफ्नो अस्तित्वको लडाइँ सुरु गर्नुहोस्। किन भन्दाखेरि मेडिकल काउन्सिलको स्थापना 2020 को जुन ऐनले भन्छ त्यसमा उसलाई छानबिन गर्ने, सजाय गर्ने छ एक। र दोस्रो यसमा हाम्रो कुरो के हो भने कतिवटा कानुन आकर्षित हुने त मेडिकल काउन्सिल एक्टले पनि हामीलाई नै भने, फौजदारी उपचार ऐनले पनि हामीलाई नै भन्ने, अब यो उपभोक्ता अदालतले पनि हामीलाई नै गर्ने भनेपछि त्यसो हो भने यो देशमा नचाहिने प्राणी भनेको त स्वास्थ्यकर्मी, चिकित्सक, अस्पताल नै रहेछ, होइन? अब हामीले यो मुद्दामा सम्मान्य प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, त्यसपछि हामीले महाधिवक्ताज्यूलाई पनि भनेका छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि हामी यो मुद्दामा कुरा गर्नलाई सम्पर्कमा प्रयास गरिरहेछौँ एकतिर। अब दोस्रोतिर हामी पूर्णपाठ कुरिरहेछौँ, हामी यसको पुनरावेदनमा जान्छौँ, न्याय परिषदमा हामी जान्छौँ। र तेस्रो हामीले अहिले सरोकारवाला हामी यसको छलफलमा छौँ। हामी सोसाइटीसँग, प्राइभेट मेडिकल कलेजका ओनर्सहरूसँग, प्राइभेट हस्पिटलका अफिनसँगदेखि लिएर स्वास्थ्यकर्मी साथीहरू सबैसँग चाहिँ हामी निरन्तर यसको डायलग गरिरहेछौँ कि हामी अब कसरी जाने र हामी आन्दोलनमा जान्छौँ र हाम्रो आन्दोलन अब यसपालि हामी सक्दैनौँ हुन्छ। यदि राज्यले रोक्दैन भने राज्यको जिम्मेवारी हो। धारा 35 ले आधारभूत स्वास्थ्य सेवा पुर्याउँछु भनेर संविधानमा आएछ, अब त्यो कहाँबाट ल्याएर पुर्याउँछ उसले पुर्याओस्। तर नेपालमा हामी बसेका होइन, हामी चाहिँ यहाँ 500 रुपियाँ लिएर 1000 रुपियाँ लिएर करोड तिर्न हामी यहाँ बसेको होइनौँ। हामीले कि अन्य ऊ पनि लिनु पर्यो, होइन भने अब हामीले उपचार गर्नु अगाडि नै तमसुक बनाउनु पर्यो, त्यो पनि अदालतमा। उहाँ यदि चित्त बुझेन भने कति लिने हो त्योभन्दा जोडेर हामीले लिनु पाउनु पर्यो। भनिसकेपछि हाम्रो ऊ अब यो यदि यसलाई रोकिएन यो आतङ्कलाई र यसलाई कोर्स करेक्सन गरिएन भने हामी सक्दैनौँ। अब सक्ने अन्त गएर उपचार गर्लान्, नसक्नेलाई राज्यले अन्तबाट ल्याएर व्यवस्था गर्ला, होइन? र सबैभन्दा हास्यास्पद के छ भने त्यो उपभोक्ता अदालतको तपाईँले त्यो ऐन पढ्नु हो भने त्यसको प्रारम्भिक मन्त्रालय उद्योग हो, त्यहाँ डिफ्रेन्ट सेवाहरू राखेका छन्, तर खालि स्वास्थ्य सेवामा चाहिँ दण्ड जरिमाना गर्ने भनेर त्यसलाई व्याख्या गरेको छ। त्यो आएको उद्देश्य हेर्नुहोस्, होइन? यी तिनवटा मुद्दामा काहीँ पनि मेडिकल काउन्सिलले लापरवाही भएको भनेको छैन, विज्ञको सुझाव मानिएको छैन। र सबैभन्दा के हो भने तपाईँ अस्पताल अब ठिक हुन जानु हुने भएन कि, अब त्यो जुन पेसेन्ट हामीसँग जुन विश्वासमा आउनुहुन्छ भन्नेले नै हामीले विश्वास गर्ने आधार रहेन। तपाईँ त मलाई उपभोक्ता अदालतमा उभ्याउन आउनुहुन्छ भन्ने भयो। त्यो भएपछि कुन साइकोलोजीले चाहिँ स्वास्थ्यकर्मी, चिकित्सक अस्पतालले ट्रिट गर्ने हो? अब हामीले एकैछिन भन्नुहोस् ल, भोलि उपभोक्ता अदालतले यसरी हान्न थाल्यो भने हामीसँग भएको उपाय के? हामी सक्दैनौँ भनेर बस्ने। र अब हामीले होइन, त्यसपछि चाहिँ अब युएसको जस्तो उसको जस्तो माल प्र्याक्टिस इन्सुरेन्स लिनु पऱ्यो। अब हामी यदि युएसको जस्तो लिनुपर्छ भने त हामीले अब त चार्जहरू पनि त्यही अनुसार दिनु पऱ्यो, तल पनि हामीले सरकारले त्यही अनुसार दिनु पऱ्यो। हाम्रो ओभरअल प्रक्रियामै अब्जेक्सन हो, रकम त दोस्रो पाटो हो, होइन? ओभरअल प्रक्रियामै हाम्रो किन अब्जेक्सन हो भने हामीले जहाँ दर्ता गरेका छौँ, अहिले मैले कोही चाहिँ एकैछिन मान्नुहोस्, कोही विद्वान अधिवक्ताले गरेकोमा चित्त बुझेन र मैले उजुरी गर्दाखेरि त उहाँले गरेको सही गलत भन्ने त बार काउन्सिलले होला। मैले अहिले चाहिँ तपाईँको मिडिया हाउससँग असन्तुष्टि भयो भने मैले त भोलि प्रेस काउन्सिल जाने होला। प्रेस काउन्सिलले तपाईँको आचरण ठिक भएन, तपाईँले उ गर्नु भएन भने म त्यसपछि अदालतमा जाने होला, या अदालतमै जाँदा म त पहिले त तपाईँको मानहानीमा जानुपर्ने होला, होइन? भनेपछि त किन सबै जस्तो इन्जिनियरिङको केही भयो भने त हामी इन्जिनियरिङ काउन्सिलमा जान्छौँ होला। भनेको सबैको काउन्सिल किन बनाएको हो भने that is team of expert. र त्यो काउन्सिलले आफ्नो विज्ञता छैन भने उसले अन्तर्राष्ट्रिय विज्ञ पनि ल्याउन सक्छ। ल काउन्सिलको ऊ छैन, नेपालको चाहिँ चिकित्सकसँग छैन भने उपभोक्ता अदालतले इन्टरनेसनल एक्सपर्ट पनि ल्याउन सक्छ। तपाईँ एक्सपर्टै नभइकन तपाईँ न्याय सेवामा आएर त्यो कुर्सीमा बसेपछि तपाईँ सबै चिजको ज्ञाता, त्यो त भएन होला, होइन? अदालत भनेको को हो त? अदालतले हिजो गरेका फैसलाहरू के के भएको थियो त? अदालतमा भएका गलत फैसलाहरूले चाहिँ पीडितलाई अब उपभोक्ताको नजरमा हेर्ने भने हामीले यसरी चाहिँ जरिमाना गर्ने होइन, हामीले अदालतको फैसला हुनुहुन्न या अदालतले गर्नुहुन्न भनेर कहाँ भनेका छौँ? तर तथ्यपरक हुनु पर्यो कि म चाहिँ त्यहाँ बस्न साथ सबै सर्वे सर्वा हुँ भनेर त होइन। जसरी हामी भन्छौँ चिकित्सा हामी भगवान् होइनौँ, न्यायाधीश पनि त भगवान् होइन। हामीले हुँदैन कहाँ भनेका छौँ त? तर हामीले के भनेका छौँ भने त्यसलाई पहिले तपाईँले चाहिँ छानबिन गर्ने जुन अथोराइज बडी हो त्योबाट गर्नुहोस् होइन। हिजोको दिनमा मेडिकल काउन्सिलले कारबाही नै गरेको छैन त, गरेको छ त हो। भनेपछि हामीले लापरवाही हुँदैन कहाँ भनेका छौँ होइन। जेन्युन लापरवाही भएकोमा अदालतले गरेको उसमा हामीले चाहिँ सजायमा हामीले कहाँ बोलेका छौँ? तर यो त तपाईँको नियतमै खोट देखियो, स्थापनादेखिकै नियत खोट देखियो। किन 75 सालकोमा आएको ऐनमा तपाईँ अहिले बनाउँदाखेरि एउटा मात्रै सेवालाई तपाईँ डिफाइन गरेर बनाउनुहुन्छ भने तपाईँले चाहिँ त्यसको औचित्यमा प्रश्न गर्ने कि नगर्ने? र अब तपाईँको भोलिदेखि चाहिँ त्यही ल यति दिन्छु भन्ने हुँदैन भन्ने ग्यारेन्टी कसले लिन्छ होइन? त्यही भएर हामीले योलाई न्यायिक रूपले पनि हामी पूर्णावेदनमा जान्छौँ, न्याय परिषदमा जान्छौँ भनेको त्यही भएर हो। र हामीले गल्ती नै गर्दैनौँ कहाँ भनेका छौँ? गल्तीका पनि प्रकार होलान्, गल्तीका पनि प्रवृत्ति होलान् होइन, गल्तीका पनि किसिम होला। तर यहाँ त त्यसरी व्याख्या गरिएन नि त। चिकित्सकीय अभ्यासका कम्प्लिकेसनलाई पनि तपाईँ त्रुटि भनेर लापरवाही भनेर जरिमाना दिनुहुन्छ भने त नेपालको लागि त किताबै नयाँ बनाउनु पर्यो। र नेपालको त अब मेडिकल प्रोसिड्योरै चेन्ज गर्नु पर्यो। पहिले तपाईँ अस्पताल जाने होइन, पहिले तपाईँ उपभोक्ता अदालतमा जाने, त्यो डाक्टर तपाईँ उपचार गर्ने डाक्टरलाई तपाईँले भन्ने, उपचार गर्ने अस्पताललाई भन्ने, तैँले बिगारिस् भने म यति क्षतिपूर्ति दिन्छु लिन्छु, तैँले अब यति लि, अनि उपचार सुरु गर्नुपर्ने स्थिति हो। नभए आजको मा अहिलेको वर्तमान जनशक्ति, वर्तमान सुविधामा हामीले जति दिइरहेछौँ त्यसलाई न्यायालयले दिएको पुरस्कार यही हो। तपाईँको सिरियस भएको बिरामी होइन, कुनै पनि बिरामी हेर्दैनौँ हामी यहाँ। त सिरियस हुनु र नहुनु त कहाँ रह्यो त नि। तपाईँ एउटा इलेक्टिभ सर्जरी जुन नगर्दा पनि तपाईँको जीवन चल्थ्यो होइन, जुन चाहिँ विकसित देशहरूले पनि इन्सुरेन्समा राख्दैनन्, तपाईँ उहाँबाट आउनुहुन्छ गर्नुहुन्छ हो। अनि त्यसपछि तपाईँ पुरै चिकित्सकलाई काउन्सिललाई बदनाम गर्नुहुन्छ हो। तपाईँले पैसा भएर त्यो गरेको हो नि भने त तपाईँको नियत खोट भएको चिजमा पनि हामी दण्डित हुनुपर्ने यहाँ त गम्भीर प्रकृति त भन्ने रहँदै रहेन कि। यहाँ त अब बिरामी नै नहेर्ने, उपभोक्ता अदालतमा जानु छ भने सामान बेच्ने, वस्तु बेच्ने, उपभोक्ता भन्ने त्यही होइन। कन्ज्युमर भने तपाईँले खाने चिजमा होला, लिने चिजमा होला। भनिसकेपछि तपाईँ यहाँ त गम्भीर प्रकृति भन्ने त टाढाको कुरा हो कि। यहाँ अब मेडिकल प्र्याक्टिसै गर्ने कि नगर्ने, अस्पतालै खोल्ने कि नखोल्ने होइन। अनि हास्यास्पद के छ भने एकतिर हामी भन्छौँ हामी संसारको सबै टेक्नोलोजी ल्याएर यहाँ नेपालमा चाहिँ मेडिकल टुरिज्म बनाउनुपर्छ ऊ छ भनिरहेको छौँ, अर्कोतिर के हो भने यहीँ भएकोलाई तपाईँ भागा भाइ। अब र यो अहिले हामीले जसरी मेडिकल साइन्समा यो गरिरहेछौँ, अब भोलि अन्य सेवामा पनि हामी धान्न सक्छौँ। अनि यसको समाधान त राज्यले कोर्स करेक्सन गर्नै पर्छ, अरू उपाय नै छैन। यदि यो देशमा स्वास्थ्य सेवा चाहिएको हो, अस्पतालहरू चाहिएको हो भने कोर्स करेक्सन गर्नुपर्छ, विज्ञहरूलाई सुन्नुपर्छ र तथ्यपरक वैज्ञानिक ढङ्गले अगाडि बढ्नुपर्छ। यसरी हचुवाको भरमा बढ्न पाइँदैन। तपाईँले अन्य देशहरूमा पनि कन्ज्युमर कोर्टमा स्वास्थ्य सेवाहरू पुग्दैनन्, पुग्छन् भने कहिले पुग्छन् भन्दाखेरि जब एक्सपर्टहरूले होइन यो चाहिँ सोह्रै आना गलत हो है भनिसकेपछि पुग्छ। तपाईँ एकतिर कनिका छरेको जस्तो गरेर तलब सुविधा दिनुहुन्छ, मान्छेलाई 10वटा ठाउँ काम गर्ने बाध्य बनाउनुहुन्छ, दरबन्दी खोल्नुहुन्न, जनसङ्ख्याको अनुपातमा तपाईँलाई सबै सेवाका कर्मचारीहरू थप्न ठिक, स्वास्थ्यमा थप्नुहुन्न। अहिले पनि हेर्नुहोस्, स्वास्थ्य मन्त्रालयले ONM गर्यो, त्यो ओएनएम गरेको अर्थ मन्त्रालयले अहिले फिर्ता पठाइदिइसक्यो। किन रे भन्दाखेरि 4 अरब चाहिँ राज्यले जनताको स्वास्थ्यमा खर्च गर्न सक्दैन भनेपछि हामी कस्तो राज्यमा छौँ? अनि जरिवाना यसरी गराइन्छ कि होइन, तपाईँको त्यति छिटो त्यति छोटो अदालतमा किन भएको छ, त्यसलाई हामीले सोच्नुपर्ने कि नपर्ने? र यी जो हामी चिकित्सक, अस्पताल, स्वास्थ्यकर्मी ऊ त हामी पनि त नेपाली समाजकै प्रतिबिम्ब हो नि त। हामी पनि यो देशमा केही गरौँ भनेर बसेको हो, विदेश गएर गर्न सक्दैनौँ भनेर त बसेको होइन नि त। भनिसकेपछि अब हामीले उपचार नै गर्नु नपर्ने भनेर सोच्नुपर्ने दिन आयो भनिसकेपछि राज्यले यस्तो गम्भीर चिजमा पनि आलाटाली गर्छ भने हामी त सक्दैनौँ भनेर बस्नु पर्यो। अस्पतालले हामी सक्दैनौँ भनेर चाबी बुझाउनु पर्यो, औषधि आयातकर्ताले हामी सक्दैनौँ भनेर हिँड्नु पर्यो, हामी चिकित्सक स्वास्थ्यकर्मीले हामीले बिमारी उपचार गर्न सक्दैनौँ, अब छुन सक्दैनौँ भन्नु पर्यो। किन यहाँ त गम्भीर प्रकृति ऊ भन्ने नै रहेन होइन। तपाईँको 98 मान्छेको वर्षको मान्छेको मृत्यु हुँदा पनि ऊ र एकतिर हामी चाहिँ मान्छेको मूल्य तोकिरहेछौँ। जब मूल्य तोकेर तपाईँ वस्तु बनाउनुहुन्छ भने त नाफा लिन दिनु पर्यो। भोलि तपाईँले कुनै अस्पतालले बेसी लियो भने तपाईँलाई म कालोबजारीमा कारवाही गर्छु भन्ने नैतिकता कहाँ रह्यो? अब तपाईँ जरिमाना हाल्दाखेरि बिना कुनै कारण, बिना कुनै तथ्य केही नभइकन यसरी हाल्नुहुन्छ भने अब त्यो अस्पतालहरूले पनि त कि त्यही गर्नु पर्यो। भनेपछि त अब पेसेन्ट र डक्टरको रिलेसन, पेसेन्ट र हस्पिटलको रिलेसन त योभन्दा अब मोनिटराइज गर्नुपर्ने बाध्यता कहाँ हो? त्यो पनि लिगल्ली मोनिटराइज गर्नु पर्यो। अब हामीले अदालतबाट तमसुक गरेर अनि बल्ल काम गर्ने दिन आयो, नभए त काम गर्न नसकिने भयो। भनिसकेपछि राज्यले अहिले गहन हुनु पर्यो। हामी न्यायालयलाई सम्मान गर्छौँ, तर न्यायालयले पनि आफूले फैसला गरिराख्दाखेरि विज्ञ गर्नु पर्यो। मैले अहिले कानुनको व्याख्या मैले गर्न थालेँ भने बिग्रिन्छ। र नेपालको दुर्भाग्य नै के भने हामी आफ्नो विज्ञताभन्दा बाहिर चाहिँ धेरै विज्ञ भएर हिँड्छौँ। र आम नागरिक समाज जसले यो हेरिराख्नु भएको छ, तपाईँहरूको स्वास्थ्यमा, तपाईँहरूको आफन्तमा लाई सधैँ राम्रो होस् भनेर हामी रात दिन नभनिकन त्यहाँ बसेको हो। र हामी जसले उपचार गर्छौँ, हामी पनि केही पर्दाखेरि उपचार गर्न जाने त्यही नै हो। र त्यो गरिराख्दाखेरि चित्त नबुझ्न सक्छ, सही नहुन पनि सक्छ कहिलेकाहीँ, तर त्यसको अर्थ यो होइन कि हामी चाहिँ एउटा सेवै लोप हुने गरी हामी अगाडि बढ्यौँ भने हुँदैन। त्यही भएर राज्य यसको करेक्सनमा तुरुन्त लागोस्, होइन भने भोलि हामी चाहिँ सडकमा हामीलाई अन्य व्यवसाय गरी खान देऊ भनेर आउनुपर्छ। त्यसको अर्को उपाय नै छैन। हामी ठप्प पारेर अगाडि बढ्नुपर्छ, किन हामीले सक्दैनौँ त भन्न पाउँछौँ होला नि। हामीले त्यो काउन्सिल जसले आफ्नो अस्तित्व जोगाएको छैन त्यसलाई तेरो यो कागजको खोस्टा पनि राख भन्नु पर्यो। किनभने उसले दिएको लाइसेन्सको अहिले तपाईँले भन्नुहोस् यातायात कार्यालयले दिएको लाइसेन्सको कारवाही गर्ने अधिकारी त ट्राफिक प्रहरी हो भनिसकेपछि भोलि चाहिँ अन्यले गर्छ भने त किन चाहियो त्यो निकायहरू? त्यस्तै मेडिकल काउन्सिलले दिएको सर्टिफिकेट उसलाई कारवाही गर्न ऐनले दिएको छ र त्यो यसरी चाहिँ अर्को बडीले गर्छ भने किन चाहियो? जब त्यो संस्था चाहिएन भने त्यसलाई गएर फिर्ता दिनु पर्ला होइन। त्यही भएर यो एकदमै गम्भीर परिस्थितिमा छ। राज्यका सम्पूर्ण निकायले यसलाई तुरुन्तै करेक्सन गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र हामीले यो भनिराख्दाखेरि होइन हामीलाई दण्ड सजाय हुनु हुँदैन, हामी चाहिँ कानुनभन्दा माथि छौँ भन्ने हुनु हुँदैन। अहिले त एकछिन त्यो फिगर र ऊ सम्झिँदा रमाइलो होला, तर भोलि आफै बिरामी पर्दा जाने नसक्ने ठाउँ भयो अथवा होइन पहिले अदालतबाट चाहिँ मेरो ऊ लिएर आउनुहोस् भन्नुपर्ने स्थिति भयो भने यसले स्वास्थ्य सेवा कहाँ पुर्याउँछ? किन कन्ज्युमरलाई के अरे कन्ज्युमर कोर्टले नगरे पनि माल प्र्याक्टिस सुरु गर्ने त चलन त संसारभरि छ, तर यसरी अनसाइन्टिफिक ऊ कहीँ पनि छैन होइन। त्यही भएर हाम्रो अनुरोध अहिले पनि यो यस्ता मुद्दाहरूमा फैसला गर्न हतार नगरौँ, कोर्स करेक्सन गरौँ, नागरिकको सुरक्षा गर्ने काम राज्यको हो र स्वास्थ्यकर्मी, अस्पताल सञ्चालक, चिकित्सक पनि यही राज्यका नागरिक हुँ र उहाँ अन्य नागरिकभन्दा हामी संवेदनशील पेसामा छौँ। त्यही संवेदनशीलतालाई व्यवहारमा राज्यले चाहिँ गरेर देखाउनु पर्यो। सामाजिक सञ्जालमा हामीलाई गाली गरेर अदालतबाट अनावश्यक दण्ड जरिमाना दिएर स्वास्थ्य सेवा क्षेत्रमा अगाडि बढ्दैन। अब यदि गरेन भने नेपाल चिकित्सक सङ्घ आन्दोलनमा उत्रिन तयार छ। जुनै पनि बेला हामी सडकमा आउन सक्छौँ।